नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्समा, म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, हामी यो चुनावी माहौलको आज अन्तिम दिनमा छौँ। आज भरे राति 12 बजेदेखि मौन अवधि सुरु भइरहेछ। यतिखेर अहिले हामी झापा क्षेत्र नम्बर 5 का मतदाताहरूसँग संवाद गर्न गइरहेछौँ। उहाँहरू भावी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनु भएको छ भनेर उहाँहरूसँग हामी प्रत्यक्ष संवाद गर्न गइरहेछौँ। आउनुहोस्, यस झापा क्षेत्र नम्बर 5 का मतदाताहरूको भनाइ के छ जस्ताको तस्तै राख्ने हामीले प्रयत्न गरेका छौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
ठिकै छु। मेरो नाम एलिना भण्डारी, दमक 2 नम्बरबाट।
दमक 2 5 नम्बर क्षेत्रको मतदाता पनि हुनुहुन्छ।
हजुर
अब यो चुनावको हामी अन्तिम घडीमा छौँ होइन, भावी प्रधानमन्त्री को हुनुपर्छ यो देशमा भन्ने लाग्छ यहाँलाई र किन?
हजुर। अब हामीले सबैजनालाई होइन भोट योभन्दा आगामी दिनमा पनि हामीले एमालेलाई पनि दिइहेऱ्यौँ होइन, उहाँको कामहरू पनि हेरिहेऱ्यौँ। अब यसपालि चाहिँ चेन्ज गर्नुपर्छ कि भनेर नयाँ अब युवाहरूलाई दिने विचार छ यसपालि चाहिँ। अब हेरौँ के हुन्छ।
भनेपछि नयाँ युवा भन्दाखेरि ठ्याक्कै को भन्न मिल्छ? जस्तो अहिले त धेरैजना युवा हुनुहुन्छ, धेरै पनि नयाँ पार्टीहरू हुनुहुन्छ होइन, यहाँले चाहिँ ठ्याक्कै हेर्न चाहनुभएको प्रधानमन्त्री को हो र उहाँ आउनुभयो भने चाहिँ यो देशले उन्नति प्रगति गर्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब बालेन्द्र शाह आइदिए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ, किनभने उहाँले काठमाडौँ उपत्यकामा पनि गर्नुभएको कामहरू हामीलाई सबैलाई थाहा नै छ होइन। अब यस झापामा आएर पनि उहाँले अब कतिजनाले भन्नुहुन्छ यो क्षेत्रको मान्छे होइन किन भोट दिनु भनेर भन्नुहुन्छ होइन। हामीलाई यो क्षेत्रको लागि राम्रो चाहिएको होइन क्या, हामीलाई देशको लागि राम्रो चाहिएको हो। त्यही भएर उहाँ आइदिएर अझै राम्रो भन्ने हाम्रो सबै।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीको रूपमा यहाँले भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनु भएको छ होइन त?
हजुर,
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ नि?
हजुर एकदम ठिक छ।
यहाँले आफ्नो परिचय पनि गराइदिनुहोस् न।
हजुर मेरो नाम सुरेन्द्र बराल हो। मेरो दमक नगरपालिका वार्ड नम्बर 6 हो।
चुनाव लागेको छ, यहाँले बुझिराख्नु भएको छ होइन। अब आज त हामी अन्तिम दिनमा पनि छौँ यो चुनाव प्रचार प्रसारकोमा।
हजुर
अब यहाँले चाहिँ भावी प्रधानमन्त्री देशमा को भइदिए हुन्थ्यो भन्ने लागेको छ र किन, अलिकति बताइदिनुहोस् न।
हजुर धन्यवाद। वास्तवमा भन्ने हो भने अब हाम्रो नेपाली दाजुभाइहरूले कहिले बुझ्नुहुन्छ, कहिले जान्नुहुन्छ, हाम्रो देशको माया गर्ने मान्छे, अलिकति यो देश बचोस् भन्ने मान्छे, हाम्रो सनातन बचोस् भन्ने मान्छे, अलिकति हामीलाई हाम्रो हिन्दू राष्ट्र, वैदिक सनातन धर्म अनि संवैधानिक राजतन्त्र र यो प्रदेश अनावश्यक खर्च कटौती गर्ने भन्ने कुरा बाँकी एमाले, माओवादी, काङ्ग्रेस लगायत इतर पार्टीहरू कसैले पनि यो कुरो, यो मुद्दा यो घोषणापत्रमा उठाएनन्। यो धेरै दुःखको कुरा हो। त्यसले गर्दा एउटा मात्र पार्टी राप्रपा जो चाहिँ यस विषयमा धेरै नै गम्भीर भएर उहाँहरू लागिराख्नु भएको छ र आउने समयमा भावी प्रधानमन्त्रीको लागि म चाहिँ राजेन्द्र लिङ्गदेनलाई हृदयदेखि नै स्वागत गर्छु र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि यस विषयमा सोच्न भनिदिनु आह्वान गर्छु। एउटा लिम्बूको छोरा, एउटा के अरे मतवालीको छोरा जसले चाहिँ यो हाम्रो सनातन हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, जहाँ कि संसारभरिमा 57वटा मुस्लिम राष्ट्र छन्, 100वटाभन्दा बढी क्रिस्चियन राष्ट्र छन्, मात्र एउटा हाम्रो पहिचानको हिन्दू राष्ट्र एउटा नेपाल थियो, त्यो पनि यी अरू अन्य पार्टीहरूले बेचेर खाए, डलरमा बेचेर खाए, युरोपियन दलाल, अमेरिकन दलाल भएर यिनीहरूले सके। आजसम्म कसैले पनि त्यस विषयमा कसैले पनि यस विषयमा न घोषणापत्रमा आयो न त यसप्रति कोही चासो देखाउँछन् र त्यसले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो वैदिक सनातन, हाम्रो हिन्दू राष्ट्र, देशलाई माया गर्ने जति पनि हामी छौँ उहाँहरूलाई जसरी भए पनि हाम्रो राजेन्द्र लिङ्गदेनप्रति विचार पुर्याइदिनु होला, हाम्रो राप्रपाप्रति विचार पुर्याइदिनु होला र म मेरो तर्फबाट पनि भावी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई देख्न चाहन्छु। उहाँ जस्तो सौम्य सलिम मान्छेहरू सायद देखेको छुइनँ अहिलेसम्म। त्यसले ल धन्यवाद।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
यहाँले आफ्नो परिचय बताइदिनुहोस् न।
म विवेक दाहाल, म झापा क्षेत्र नम्बर 5 को एउटा मतदाता
अहिले अब चुनावी सरगर्मी त एकदम उत्कर्षमै छ होइन, आज अन्तिम दिन भइसक्यो।
हो। आज
यहाँले भावी प्रधानमन्त्री को भइदिए यो देशले उन्नति प्रगति गर्थ्यो भन्ने लाग्छ र किन, अलिकति बताइदिनुहोस् न।
मेरो विचारमा चाहिँ हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्ड प्रधानमन्त्री भएदेखि अहिलेको यो सारा कुरालाई हल गरेर जान सकिन्थ्यो होइन। तपाईँले ठ्याक्कै सोध्नुभयो, मैले पनि ठ्याक्कै दिनको लागि चाहिँ होइन नामै तोक्नुपर्ने भएको स्थिति हुँदा चाहिँ कमरेड प्रचण्ड भएदेखि यो सारा समस्याको, यो जर्जर अवस्थाको समाधान गरेर जान सक्ने एउटा मात्रै लिडर भनेको कमरेड प्रचण्ड हो जस्तो लाग्छ।
भनेपछि नेपाली कङ्ग्रेस पार्टीका अध्यक्ष प्रचण्ड चाहिँ यो देशको अब भावी प्रधानमन्त्री भइदिनु भयो भने देशले निकास पाउँथ्यो भन्ने यहाँको विचार।
हजुर हजुर हजुर, पक्कै पक्कै पनि
अध्यक्ष प्रचण्ड नै प्रधानमन्त्री हुँदा चाहिँ देशले कसरी निकास पाउँथ्यो होला, किन, अलिकति बताइदिनुहोस् न।
होइन। कमरेड प्रचण्डले हिजो 52देखि 62 63सम्मको जनआन्दोलनको नेतृत्व गरिरहँदाखेरि जुन आन्दोलनका मुद्दाहरू उठान गरिएको थियो, जुन कुरा लिएर आन्दोलन अगाडि बढेको थियो, त्यत्रा हजारौँ शहीदहरू भएर आफ्नो बलिदान दिएर एउटा जुन मुद्दाको निम्ति, एउटा जुन न्यायको निम्ति, स्वतन्त्रताको निम्ति लडाइँ गरेर आउनु भएको थियो, त्यो हामीले आन्दोलन पश्चात सबै मुद्दाहरू जनताका मर्म र भावनाहरूलाई एउटा संविधानमा सुरक्षित गरेर अगाडि बढेर आउन सक्ने एउटा योग्य लिडर कमरेड प्रचण्ड हिजोका दिनमा हुँदै गर्दाखेरि र यो चुनाव पनि हिजो जसरी 76 जनाको रगतको आहाल तरेर, जसरी ती हाम्रा अबोध बालबच्चाहरूको लासको सिँढी चढेर यो आन्दोलन आज यो निर्वाचन आज हुन गइरहेछ र यो समग्र निकासको लागि, त्यो आन्दोलनको मुद्दाको निम्ति, त्यो आन्दोलनले न्याय पाउनको लागि चाहिँ कमरेड प्रचण्ड नै योग्य लिडर हो जस्तो लाग्छ।
हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आराम।
हजुरको परिचय गराइदिनुहोस् न।
म कमल 5 को देवी आङदेमे भन्ने मान्छे हो।
हजुर सर, भनेपछि 5 नम्बर क्षेत्रमा 5 को मतदाता पनि हुन्छ यहाँ।
हजुर हजुर।
अब अहिले चुनावी सरगर्मी चाहिँ बढेर पनि अन्तिम चरणमा पुगिसक्यो, आज त अन्तिम दिन होइन। यहाँले भावी प्रधानमन्त्री को भइदिए देशले निकास विकास पाउँथ्यो होला भन्ने लागेको छ, अलिकति बताइदिनुहोस् न।
भावी प्रधानमन्त्री त निश्चय पनि यो देशमा होइन, यो देशको माटो धुलो माटो र घाम पानी विभिन्न राजनीतिक आरोह अवरोहहरू छिचोल्दै सङ्घर्षको मैदानबाट उदाएको आफ्नो नेतृत्वलाई पनि हस्तक्षेप गर्दै उदाएको गगन थापा नै भन्ने मलाई आशा र भरोसा विश्वास लाग्छ।
भनेपछि नेपाली काङ्ग्रेसका युवा नेता अहिलेका चाहिँ सभापति गगन थापा चाहिँ भावी प्रधान रूपमा यहाँले हेर्न चाहनुभएको छ होइन?
हजुर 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 हजुर।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम पर्फेक्ट।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम गीता रिजाल, दमक 5।
दमक 5 भनेपछि झापा क्षेत्रमा 5 को मतदाता पनि हुनुहुन्छ।
एकदम एकदम।
अब चुनावको हामी त अन्तिम घडीमा छौँ होइन, यहाँले भावी प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनु भएको छ र किन बताइदिनु पर्यो?
हामीले 40 वर्षदेखि यता जो मेरो बाल्यकाल बित्दै बित्दै अहिलेसम्म आइपुग्दाखेरि पनि तिनजनाकै पेरिफेरीमा चाहिँ हाम्रो देश घुम्यो र सीमित व्यक्तिहरूको सेन्डिकेटमा मात्रै नेपाल चले जस्तो बुझियो। त्यो भएर अबको हाम्रो जो जेनजी आन्दोलन भयो त्यो पश्चात चाहिँ हाम्रा बच्चाहरूको चाहिँ भविष्य गुम्यो, रगत गुम्यो, आमाहरूका कोख रित्तिए, संसार रुयो, स्तब्ध छ हाम्रो नेपाल। त्यो भएर हामीलाई युवाहरूको चाहना, हाम्रा बच्चाहरूको भविष्य एउटा कम्प्युटर युगको बालेन शाहलाई नै प्रधानमन्त्री हेर्न मेरो चाहिँ इच्छा हो।
भनेपछि भावी प्रधानमन्त्री चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह प्रधानमन्त्री भएको यहाँले हेर्न चाहनु भएको छैन?
हजुर हजुर हजुर,
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु।
यहाँको परिचय गराइदिनुहोस् न।
म कुमार काफ्ले, म यही क्षेत्र नम्बर 5 को मतदाता हुँ।
अब हामी यो चुनावी सरगर्मीको पनि अन्तिम चरणमा छौँ। आजदेखि त अब मौन अवधि पनि रातदेखि सुरु होला होइन।
हजुर,
यहाँले भावी प्रधानमन्त्री को भइदिए यो देशले निकास विकास पाउँथ्यो भन्ने यहाँलाई लागेको छ र किन अलिकति बताइदिनुहोस् न।
नेपाली कम्युनिस्ट पार्टीका हाम्रो अध्यक्ष कमरेड प्रचण्ड नै यो देशको लागि भावी प्रधानमन्त्री भइदिए जस्तो लाग्छ, किनकि उहाँको एजेन्डाले यो देश चलेको छ र प्रत्येक पाइला पाइलामा कमरेड प्रचण्डले हिजो उठाउनु भएको हामी जुन बेला हामी जेनजी उमेरका थियौँ, हामी लड्दै थियौँ र पढ्दै थियौँ। युनिभर्सिटी पढ्दै गर्दा र लड्दै गर्दा आज जेनजी भाइ बहिनीहरूले उठाएको एजेन्डा हाम्रो एजेन्डा थियो। हामीलाई स्कुलिङ थियो, प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था हुनु पर्यो, साथै देश भ्रष्टाचार मुक्त हुनु पर्यो, यो हाम्रो एजेन्डा हो। आज जेनजी भाइ बहिनीहरूले उठाउनु भयो, उहाँहरूलाई सेल्युट छ। र यो एजेन्डा जुन बेला उठाउनु भयो र हामी त्यो समयमा लड्दै गरेको बेला प्रचण्ड बाहेक विकल्पमा अरू नेता हुन सक्दैन, किनकि प्रतिशोधको विरुद्ध अब देशमा तारा उदाउँदैछ र सूर्यमा सूर्यग्रहण लाग्दैछ।
हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
हजुर, आफ्नो परिचय दिनुहोस् न।
ठाकुर प्रसाद रिजाल, दमक क्षेत्र नम्बर 5, वडा नम्बर 7,
हजुर, 7 ए। अहिले अब चुनावको हामी चाहिँ अन्तिम चरणमा छौँ होइन, यहाँले भावी प्रधानमन्त्री को भइदिए चाहिँ यो देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ, अलिकति बताइदिनुहोस् न।
गगन थापा, नेपाली काङ्ग्रेसको नेता गगन थापा।
गगन थापा नै चाहिँ किन?
गगन थापा देशलाई हाँक्न सक्ने एउटा सक्षम विद्वान भएको हैसियतले धेरैवटा उसमा प्रतिनिधित्व गरिसकेका हुनाले उहाँलाई नै।
हस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न।
म उमाकान्त ढुङ्गाना, दमक 8 नम्बर
ए, भनेपछि यो 5 नम्बर क्षेत्रको मतदाता पनि हुनुहुन्छ।
मतदाता हो म।
अहिलेको अब यो परिस्थितिले सबै मध्यनजर गरेर भावी प्रधानमन्त्री को भइदिए चाहिँ यो देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अहिले तपाईँको नवनिर्वाचित सभापति नेपाली काङ्ग्रेसको गगन थापा हुँदा चाहिँ अहिले अब नयाँ निकास काङ्ग्रेस एक समेटिएर तपाईँको काङ्ग्रेसलाई उजागर दिएर लाने चाहिँ अहिले भावी प्रधानमन्त्री नेपाल अहिले वर्तमान सभापति
काङ्ग्रेसलाई चाहिँ एकजुट बनाएर लिएर जाने भन्दा पनि त्यो देशको निकास विकासको लागि प्रधानमन्त्री चाहिएको हो, त्यो भनेको चाहिँ गगन थापा नै हो।
गगन थापा नै हो। देशको निकासको लागि गगन थापा नै हो।
हस् हस्, यहाँको विचारलाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आराम।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
म दिल्लीराम कोइराला, म यो झापा क्षेत्र नम्बर 5 को मतदाता। अहिलेको स्थायी बसोबास चाहिँ दमक छ।
नमस्कार, के छ व्यापार कस्तो छ?
व्यापार ठिक छ, एकदम राम्रो छ होइन, सबै अब चलिरहेकै छ।
हजुर,
अब आफ्नो आफ्नो गरी खाने हो होइन, देशमा अब कसैले केही गरेको छैन। अब
अब हामी मतदानको सङ्घारमा छौँ, आज त अन्तिम दिन पनि हो होइन?
हजुर,
यहाँले त अब धेरै कुरा बुझ्नु भएको छ। यो भावी प्रधानमन्त्री कसलाई बनाउँदाखेरि देशले उन्नति प्रगति गर्थ्यो होला भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
भावी प्रधानमन्त्री चाहिँ तपाईँको के छ भनेदेखि यो इलेक्सन के हो भन्ने कुरा पहिले बुझ्नु पऱ्यो क्या। भावी प्रधानमन्त्री कसलाई बनाउने भन्दा पनि यो इलेक्सन किन भइरहेको छ, यो 82मा 84मा चुनाव हुँदै थियो होइन, त्यो हुँदा हुँदै अहिले 82मा किन चुनाव आयो भन्दाखेरि भाद्र 23 र 24 गतेको होइन नरसंहारले देशमा चाहिँ तपाईँको के छ भनेदेखि सत्तामा बसेका मान्छेहरू चाहिँ सत्ता अब हामीलाई चाहिएन भनेर छोडेर हिँडे। सत्ता छोडेर हिँडिसके पछाडि के भयो त भन्दाखेरि राष्ट्रपतिबाट अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार त सधैँभरि देशमा रहने कुरा पनि भएन। भनिसकेपछि फेरि के त देशमा शासन सञ्चालन गर्नका लागि त एउटा वैधानिक सरकार चाहियो। त्यो वैधानिक सरकार ल्याउनका लागि भएको चुनाव छ। पुरानाले छोडेर हिँड्दे, उनीहरूले त चाहिएन भनेर छोडेर हिँडे, ए सेना हामीलाई बचाऊ भनेर हेलिकप्टर चढेर गए उनीहरू होइन। अब कोही घाइते भएर हस्पिटलतर्फ गए, कोही कहाँ गए, कोही कहाँ गए,
यो त यहाँसम्म हामी आइपुगिसक्यौँ होइन, अब चुनावको हामी अन्तिम घडीमा पनि छौँ। अब यहाँलाई आफूलाई लागेको चाहिँ भावी अब एउटा प्रक्रियाबाटै हुने प्रधानमन्त्री छान्ने कुरा त त्यसो हुँदै गर्दा पनि फलाना व्यक्ति चाहिँ योपल्ट अब यो सबै देशको अवस्थालाई सम्हाल्ने गरेको फलाना व्यक्ति चाहिँ पुग्दे, उसले चाहिँ केही निकासहरू निकाल्थ्यो होला भन्ने यहाँलाई त्यस्तो केही लागेको छ कोही व्यक्ति यस्तो?
होइन। अब अहिले तत्काल देखिएको नेपाली जनताले आशा गरेको होइन, आशा र भरोसाको केन्द्र भनेको चाहिँ नयाँ पार्टीबाट आएको, नयाँ पार्टीको होइन, पार्टीको चाहिँ वरिष्ठ नेता होइन बालेन्द्र शाह नै यहाँबाट चुनेर पठाउने हो हामीले। अब पार्टीले पनि हिजो तपाईँको चाहिँ प्रधानमन्त्री भावी प्रधानमन्त्री भनेर भनिसके पछाडि भोलि फेरि संसदीय नेता छान्ने कुरामा चाहिँ त्यो लफडा नगरिकन, किनभने हामीले त हालेको भोटै भावी प्रधानमन्त्री भनेर हालेको हो बालेन्द्र शाहलाई। त्यसो भइसके पछाडि भोलि पार्टीले पनि त्यही खालको फेरि त्यहाँ चाहिँ गएर लुछाचुँडी चाहिँ नहोस्, बालेन शाह नै प्रधानमन्त्री हुन्छन् भनेर हामीले दिएपछि त हामीलाई त प्रधानमन्त्रीका लागि दिएको भोट हो नि त। हामी झापा त
भनेपछि यहाँहरू त अब झापा क्षेत्रमा 5 को मतदाता भएपछि प्रधानमन्त्री नै छान्दै हुनुहुन्छ होइन?
हजुर,
त्यसो भए बालेन्द्र शाहले मतदान गरेर चाहिँ उहाँ चाहिँ भावी प्रधानमन्त्री भएर भएको यहाँले हेर्न चाहनु भएको छ होइन त?
त्यो त फरकै छैन। यहाँ तपाईँको बालेन्द्र शाहले चाहिँ तपाईँको भोलिका दिनमा होइन 21 गते त अब मतदान आइहाल्यो, 22-23तिर त रिजल्ट आउँछ। तपाईँको यहाँ देखिएकै कुरा प्रश्न के हो भनेदेखि 40,000भन्दा माथि बालेन्द्र शाहको मत आउँछ होइन, बाँकी पार्टीहरूको तपाईँको 40-50 हजार मत आउने हो होइन। त्यसो हुँदाखेरि बालेन्द्र शाह त जित्ने हो, तर भावी प्रधानमन्त्री बन्नलाई त प्रक्रिया छ नि त। ती प्रक्रियामा चाहिँ रासोपाले भोलि हामीलाई, हामी मतदातालाई, झापा 5 को मतदातालाई अन्याय नगरोस्, हाम्रो कुरा त्यो।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।